तपाईँलाई छोडेर जानुहुन्छ। श्रीमतीले पनि आफ्नो श्रीमानलाई कहिले पनि चित्त नदुखाउनुहोस् है। श्रीमानको हर इच्छा पुर्याउने होइन, इच्छाहरू पुरा गर्ने प्रयास गर्नुपर्छ श्रीमतीहरूले पनि, अनि श्रीमानले पनि श्रीमतीले डिमान्ड गरेको कुराहरू पनि पुरा गर्नुपर्छ। फेरि नाजायज डिमान्डहरू होइन, फेरि एकदम जायज कुरा मात्रै हजुरले चाहिँ पुरा गर्नुपर्छ है। अब है मैले दुईटा कुरा मात्रै भन्न खोजेँ तपाईँलाई। श्रीमानले श्रीमतीलाई एकदमै माया गर्नुपर्छ, आफ्नो जीवन श्रीमती निम्ति अर्पण गर्नुपर्छ, श्रीमती आफ्नो श्रीमानको अधीनमा रहनुपर्छ। मैले यो भन्न खोजेको होइन कि श्रीमान चाहिँ अधीनमा हुनु हुँदैन, श्रीमान पनि अधीनमा बस्नुपर्छ श्रीमतीको है। अनि त्यसको बारेमा यो के कुरा लेखेर ल्याएको छु, त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु है। विवाह भइसकेपछि हुनुपर्ने आधारभूत कुराहरू तपाईँको जीवनमा है, सबै कुराको अनुकूल वातावरण हुनु तपाईँ र मेरो जीवनमा, श्रीमान श्रीमतीको जीवनमा सबै कुराहरू है, जहाँ पाए त्यही होइन, त्यो हुनु हुँदैन। अनि तपाईँ र मेरो चरित्र क्यारेक्टर पनि एकदम सफा हुनुपर्छ। श्रीमानको क्यारेक्टर सफा हुनु पर्यो, श्रीमती क्यारेक्टर पनि एकदमै शुद्ध हुनु पर्यो है। अनि तपाईँमा म त्यो क्षमता हुनु पर्यो, जुन क्षमता चाहिँ श्रीमानलाई कसरी रिझाउने, श्रीमतीलाई कसरी रिझाउने, कसरी खुसी पार्ने त्यो क्षमता। र अर्को कुरा सञ्चार, दुईजनामा चाहिँ एकदमै सञ्चार हुनु पर्यो, सबै कुराको सञ्चार के हुँदैछ है, के गर्दै हुनुहुन्छ तपाईँले, त्यो चाहिँ एकदमै सञ्चार गर्नु पर्यो। श्रीमतीले है आफू खुसी गर्नु भएन है। अब अर्को कुरा चाहिँ नानीहरू, त्यो पनि कम्युनिकेसनभित्रै पर्यो होइन, कति नानीहरू जन्माउने होइन, सबै सरसल्लाहले है। अनि कतिवटा नानी बनाउने, अनि त्यो नानीलाई कहाँ पढाउने, के गर्ने होइन, सबै कुरा चाहिँ के हो, सञ्चार, एकदमै असल सञ्चार हुनु पर्यो। अनि मण्डलीको असल खम्बा है, असल सेवक सेविकाहरू तपाईँहरू हुनु पर्यो, मण्डलीलाई सहायता गर्ने, फादरलाई सहायता गर्ने है, मण्डलीको हरेक कामहरूमा सहभागी हुने व्यक्तिहरू चाहिँ हामी हुनु पर्यो। र अर्को छ रुपियाँ पैसाको व्यवस्थापन है, यो चाहिँ एकदमै आवश्यक छ। आज धेरै मानिसहरूमा एकदम धेरै समस्या छ। श्रीमानहरू विदेशमा, श्रीमतीहरू घरमा है, घरानी कहाँ बस्नु, बजारमा जान्छन् होइन, गाउँ सबै छोडेर बजारमा बस्छन्। अनि त्यसपछि श्रीमानले उता कमाएर पठाउँछ, श्रीमानले बिचरा है 50-55 डिग्रीको घाममा पैसा टिपेर है, चप्प चप्प टिपेर श्रीमतीलाई पठाउँछ। श्रीमतीहरू चाहिँ के हो, खोलामा लगेर बगाइदिन्छ। रुपियाँ पैसाको एकदम राम्रो व्यवस्थापन चाहिँ हुनु पर्यो हाम्रो जीवनमा। त्यस्तो भएन भने हाम्रो परिवारमा चाहिँ समस्या आउँछ है। एकदम यो कुरा चाहिँ समयको व्यवस्थापन हुनु पर्यो, रुपियाँ पैसाको व्यवस्थापन हुनु पर्यो, परिवार व्यवस्थापन हुनु पर्यो, सबै कुराको व्यवस्थापन। अनि हामीले आफैले के गर्नु पर्यो, नियन्त्रणमा राख्नु पर्यो है। नियन्त्रण, यो चाहिँ इङ्ग्लिसमा एउटा शब्द छ कन्टिनेन्स भन्ने। यो कन्टिनेन्स शब्दको चाहिँ एकदमै सेक्सुअल्ली यो चाहिँ एकदमै नराम्रो शब्दहरू हो यो है। अनि यसले चाहिँ मैले भन्न खोजेको कि हामीले आफूलाई चाहिँ सेल्फ कन्ट्रोल गर्नु पर्यो सबै कुरामा, बहिनीले पनि भाइले पनि। बहिनी होइन, भाइ घरमा नहुँदा बहिनी चाहिँ मेरो श्रीमान छैन भनेर बाहिर बाहिर डुलेर हिँड्ने होइन। अनि श्रीमान पनि बाहिर मेरो श्रीमती छैन, म त खोज्दै हिँड्छु भन्दै त्यो बाटो बाटो खोजेर हिँड्ने होइन। त्यो चाहिँ तपाईँले के गर्ने हो, आफूलाई नियन्त्रण गर्ने हो अनि प्रभुसँग प्रार्थना गरेर अगाडि बढ्ने हो। अनि अर्को कुरा बहिनीले के जान्नु पर्यो, खाना पकाउन जान्नु पर्यो है। खाना चाहिँ एकदम पकाउनु श्रीमान है, अब अरूलाई म थाहा छैन, म श्रीमान चाहिँ एकदम खाना एकदम सोखिन हो, त्यस कारणले गर्दा मेरो श्रीमतीले चाहिँ मलाई मिठो खाना पकाएर खुवाउनुहुन्छ। म आशा गर्छु हाम्रो सबै गुरुआमाहरूले, हाम्रो दिदीबहिनीहरूले आफ्नो श्रीमानलाई चाहिँ मिठो खानेकुराहरू पकाएर खुवाउनुहुन्छ। अनि यो कुरा चाहिँ बहिनीमा एकदम सिप हुनुपर्छ, भाइसँग पनि हुनुपर्छ। कहिलेकाहीँ म पनि कहिलेकाहीँ पकाउँछु। अनि मासुहरू ल्याउने बेला मेरो श्रीमतीले मलाई मासु पकाउनु भन्नुहुन्छ, अनि म चाहिँ मासु पकाउँछु। अनि मैले चाहिँ मिठो बनाउने प्रयास गर्छु, मिठो त बनाउँदिनँ है। खाना पकाउने कुरा है, खाना पकाउने कुरा। अनि अर्को कुरा छ सरसफाइ है। सरसफाइ एकदमै ध्यान दिनुपर्छ हामीले हाम्रो घर परिवारमा। हामी आफू त जहिले पनि सरसफाइ भएर हिँड्छौँ होइन, तर हाम्रो घर, हाम्रो बेड एकदमै लथालिङ्ग हुन्छ। अब तपाईँ आफू सफाइ हुनुभयो भने तपाईँको बाहिरी मात्र होइन, भित्री सफाइ हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा तपाईँ बाहिरी सफा हुनु पर्यो, त्यसपछि तपाईँको घर सफा हुनु पर्यो, तपाईँको कोठा सफा हुनु पर्यो, सबै कुराहरू चाहिँ सफा हुनु पर्यो।
अनि तपाईँले आफ्नो घर सफा गर्न सिक्नुभयो भने तपाईँले मण्डली पनि सफा गर्नुहुन्छ है। तपाईँलाई यो मैले 10वटा कुराहरू दिएको छु। अनि यो चाहिँ एकदमै सत्य हो। हामी यसलाई कसैले पनि नकार्न सक्दैनौँ र यसलाई हामी कसैले पनि घृणा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँले आफ्नो दिमागमा राख्नु होला है। एकदमै समय छोटो भएको कारणले गर्दा म एकदम जम्प गरिरहेको छु। र यो विवाहको उद्देश्य है, विवाह सम्बन्धी मैले वचन बोलेँ होइन, अधीनतामा बस्नुपर्छ, प्रेम कुरा गऱ्यौँ। र यो विवाहको उद्देश्य चाहिँ परमेश्वरसँग सङ्गति गर्नु हो है। के गर्नु हो? परमेश्वरसँग सङ्गति गर्नु र परमेश्वरको मण्डली स्थापना गर्नु हो। त्यसैले म भाइ बहिनीलाई यही कुरा भन्न चाहन्छु कि तपाईँले आफ्नो श्रीमानको अधीनमा रहनुहोस् र आदर गर्नुहोस्, र भाइले पनि आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, आफैलाई चाहिँ र आफ्नो जीवन चाहिँ आफ्नो श्रीमतीलाई अर्पण गर्नुहोस्। हुन्छ, म वचन यही राख्न चाहन्छु र बाँकी समय चाहिँ म हाम्रो आदरणीय फादरलाई दिनेछु र उहाँले लिनुहुनेछ।